हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my Yugraj 9 vlog and welcome from the Rauta. म चाहिँ टक्क रौतामा छु अनि तपाईँहरू चाहिँ कहाँ कहाँबाट हुनुहुन्छ, भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है। ल आज म चाहिँ यतातिर काफल होइन, अब विशेष गरेर तराईतिर थाकल हुन्छ होइन, अनि हाम्रो लेकतिर चाहिँ काफल हुन्छ। अनि त्यही भएर त काफल चाहिँ कतिको फलेछ कि फलेको छैन, फल्नु त फलेको थियो अस्ति तपाईँहरूलाई मैले फुलेको देखाएको थिएँ होइन। अन्त चाहिँ फल्यो कि फलेन, पाक्यो कि पाकेन, अनि विशेष अन्त देखाउनुलाई तपाईँहरूलाई चाहिँ लान लागेको छु। अब यतातिर केटाकेटीहरू चाहिँ बल खेल्दै रहेछ। आमामा मार्छ कि क्या हो, मार्छ कि के हो नातिमा? त्यो मेरो नातिमा हो, प्योर नातिमा हो। ओ बटुकेले खतरा हान्दो रहेछ त बटुके। ल अब हामी एकछिन यता परतिर जाउँ है साथीहरू, काफल पाक्यो कि पाकेन भनेर म चाहिँ काफल हेर्नलाई जाँदैछु है। अनि पाकेको छ भने चाहिँ हामी काफल साफल खान्छौँ, पाकेको छैन भने खाँदैनौँ। ऐँसेलु पनि पाकेको छैन अहिले। ल हाम्रो यतातिरको विशेष होटल पसलहरू यतातिर छ है। ल म चाहिँ अब त्यो परको डाँडा जानुपर्ने हुन्छ। यता हुँदी होटलहरू पसलहरू धमाधम छ। ल म चाहिँ यता गएँ होइन। काफल खानु। ल अब हामी चाहिँ त्यो परको डाँडामा जान्छौँ है। डाँडामा काफल के छ कस्तो छ त्यहाँ बाँकी छ, त्यहीँ पुगेपछि हामी चाहिँ भेट्नेछौँ साथीहरू है त। ल म चाहिँ यहाँ निस्किसकेँ। यहाँ चाहिँ केटाकेटीहरू चाहिँ भलिबल खेल्दैछ जस्तो छ, कतिजना छ केटाहरू, स्कुल जाँदैन होइन, स्कुल नगएर पुरै भलिबल चाहिँ खेल्न आएर। ल यस्ता यस्ता केटाहरू छन् अनि यिनीहरू चाहिँ यहाँ भलिबल खेलिरहेको रहेछ आज। आज नि यिनीहरू प्रायः दिनैपछि यहाँ खेल्छन् होला। ल नेपालको राष्ट्रिय गेम भलिबल यिनीहरू चाहिँ खेल्दै रहेछ। ल एउटा त लडी पनि हाल्यो। सुट्टो कहिले आएको हो? ल देखा देख पनि छैन त दाजुभाइ त। ल यिनीहरू चाहिँ भलिबल खेल्न थालेछ यहाँ आएर। ल अब म चाहिँ माथि निस्किन्छु है। ल अहिले पनि हाम्रोतिरबाट चाहिँ यो हाम्रो विशेष रौता चाहिँ कस्तो भन्दाखेरि अहिले अग्लो ठाउँ पर्ने भएकोले वायरलेस सिस्टम, यो चाहिँ विशेष वर्ल्डलिङ्कको इन्टरनेट चाहिँ खोटाङतिर लगिएको छ। त्यो भाइ चाहिँ एउटा माथि टुप्पामा आएर बसिरहेको छ। अनि म चाहिँ यता डाँडातिर जाँदैछु। हिजो अस्ति पानी आएपछि केही जङ्गलहरू हरियो फिरेको अनुभव भइरहेछ। हावा चलिरह्यो होइन, बिजुक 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 पार्यो। अब चाहिँ सुरु भयो काफल गेडी कुटुक्कै जङ्गल।
होइन होला के हो?
काफल गेडी कुटुकै जङ्गलमा म चाहिँ आइपुगेको छु। यो चाहिँ ऐसेलु हो यो। आइया यो पनि काफलकै रुख हो, तर यो चाहिँ फलेको छ जस्तो छैन। यो चाहिँ फलेको छैन क्यारे। ल साथीहरू हामी आइपुग्यौँ त्रियुगा र रौतामाईको सिमानामा। अब यो डाँडा छ, यो डाँडाभन्दा यता तलतिरपट्टि नगरपालिका, यो डाँडाभन्दा यतापट्टि गाउँपालिका। ल यो डाँडै डाँडा डाँडै डाँडा छ, हाम्रो सिमाना हो यो। अहिले चाहिँ यताको सबै सिस्टमहरू झिकेर लगिसकिएको छ है। अझ केही छैन। अब चाहिँ यहाँ एफएमको रिपिटर टावर बनाउँदाखेरि चाहिँ हुन्छ। आमामा झ्याक्ने
के भाइ? अब के बोले? के बोले?
पुरै यो पनि खनेर लगिहालेछ यहाँको अर्थिङको सामान। ल है, ऐसेलु, यही ऐसेलु पाक्न एकदम सुरु छ। यसलाई भन्छौँ हामी ऐसेलु। यो चाहिँ पाक्नलाई रेडी हुँदैछ। अनि त्यसपछि यहाँनिर एउटा बिग्रेको थोत्रे थोत्रे ब्याट्री थियो, त्यो छ कि छैन हेरौँ है त। ब्याट्री अझै पनि रहेछ गाइज। यो साथीहरूको ब्याट्री हेर्नु न, पड्किन लाग्यो, यो भुँडी फुट्यो, मेरै जस्तो पेट भइरहेको छ यो ब्याट्री पनि।
होइन होला, के हो?
अनि यो बिग्रेको ब्याट्रीहरू होला नि, त्यही भएर चाहिँ आनन्द राखिरहेको छ, चुपचाप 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 राखिरहेको छ। यो चाहिँ हाम्रै साथीहरूको हो है। सप्रेको भए त किन राख्थे र लगिहाल्थे, बिग्रेको भएकोले आनन्दै यहीँ छोडिरहेको छ। यो टावरमा पनि साफी दुःख गरियो भन्दा त कस्तो सुनिन्छ होइन, त्यो अलिक नबोल्नुपर्ने शब्द थियो होला, बोलिहाल्यो। मास पाउँ है साथीहरू, मास पाउँ। अब लगभग गुराँसको सिजन सकिँदै सकिँदै गएको छ। अनि त्यही भएर गुराँस चाहिँ हामीले खासै देख्न, यहाँको यतिकै डिभाइसहरू चाहिँ झिकेर लगिहाल्यो, डिस्क मात्रै बाँकी छ। ए केही छैन रहेछ काफल साफल त भर्खर भर्खर सुरु रहेछ, तर पनि केटीकेटीहरू चाहिँ घुमाइ घुमाइ खाँदो रहेछ के हो, भर्खर सुरु रहेछ काफल नि। यस्तो हुन्छ है काफल गाइज। ल यही हो काफल साथीहरू, पाक्न बाँकी रहेछ है। यसपालि त यहाँनिर के भयो, असिनाले झारे क्या थुप्रै हुन्थ्यो, कम मात्रामा देखिरहेको छ। यता ऐसेलु, ऐसेलु पनि सबै केले चुटचाट पारेर सकिएको रहेछ है। यस्तै हो साथीहरू काफल ऐसेलु, यो काफल। अब भोलि पर्सि यो जब काफल पाक्छ नि, काफल पाक्छ नि साथीहरू, काफल पाकेपछि हामी खान आऊँ है, मसँगै तपाईँहरू पनि आउनुहोला। अनि यो काफल सायद अब चैत अलिक 22-25तिर पाक्छ होला, तर यो केटाकेटीहरूले चाहिँ केही राख्दैन होला, किनभने यो होचो रुख छ, सजिलो रुख छ है। त्यसले गर्दा बचेरा बचेरीहरूले चाहिँ केही राख्दैन होला। त्यही पनि रहेछ भने हामी हेर्न आउँछौँ। बाँचियो भने आउनुपर्छ साथीहरू, जिन्दगी केही भरोसा छैन। हेर्नु न, आज अघि लगभग 12 बजेतिर होला खोटाङमा एउटा हेलिकप्टर यसरी
यहाँ खोटाङ जिल्ला केपिलासगढी वडा नम्बर 2 बालाबीच स्थित हेलिकप्टर चाहिँ यहाँनिर अवतरण गर्ने क्रममा दुर्घटनामा परेको छ।
होइन एक्सिडेन्ट भयो क्या, त्यत्तिकै एकैछिनमा केही हुनै पर्दैन, त्यत्तिकै चाहिँ त्यो खार्ला फुर्लो भाँचिएर होइन। हेलिकप्टर चाहिँ हामी त उडेको मात्रै हेर्थ्यौँ, त्यसको त्यो तल्लोपट्टि चाहिँ कस्तो हुन्छ भनेर हेर्थ्यौँ त, तल्लोपट्टि भनेर अनर्थ नसोध्नु साथीहरू हो, तल्लो भनेको यस्तो छातीपट्टि क्या, त्यस्तो त्यो जस्तो मानौ यस्तो गरेर उठ्छ भने त्यो यता तल्लोपट्टि क्या, तल्लोपट्टि त्यसको त्यो तल्लोपट्टि चाहिँ कस्तो हुन्छ भनेर हेर्थ्यौँ त, तल्लोपट्टि भनेर अनर्थ नसोध्नु साथीहरू हो, यस्तो गरेर उठ्छ भने त्यसको यता तल्लोपट्टि क्या, तल्लोपट्टि त्यतातिर चाहिँ ठ्याक्कै के हुँदो रहेछ भन्दाखेरि त्यो हामी बोखोप्थे भन्छौँ क्या, त्यो पाएको बच्चा जुन भ्यागुताको बच्चा हुन्छ नि तलतिर, त्यस्तै हुँदो रहेछ क्या, ठ्याक्कै त्यस्तै हुन पनि कार्ला कुलुक त्यस्तै क्या। अनि अघि जुन एक्सिडेन्ट भएको त्यो खोटाङको केपिलासगढी गाउँपालिकामा अघि लगभग 12 बजीतिर आज मिति 2082 साल चैतको 4 गते बुधबारको दिन त्यो हेलिकप्टर चाहिँ दुर्घटना भयो। अनि त्यसलाई देखेर चाहिँ मलाई चाहिँ ओहो यस्तो पो हुने रहेछ भन्ने चाहिँ ठ्याक्कै लाग्यो। ठ्याक्कै नै के त्यो यस्तो त्यो हुन्छ नि अगाडिको त्यो भ्यागुताको बच्चा के, भ्यागुता होइन भ्यागुताको बच्चा, त्यसको चाहिँ त्यो हेलिकप्टरको अगाडिको जुन भाग हुन्छ नि त्यो चाहिँ ठ्याक्कै बोखोप्ते क्या, बोखोप्ते।
खोप्ते जस्तै हुँदो रहेछ होइन, त्यस्तै हुँदो रहेछ। त्यस्तै हो। अब तपाईँ हामी बाँचियो भने हामी अवश्य पनि यो काफल खान आउने नै छौँ साथीहरू। यस्तो भइरहेछ काफल, बल्ल तल्ल यस्तो हुँदैछ। अनि अब कुन दिन पाक्छ, अनि पाकेपछि हामी खान आउँछौँ है त। अलिअलि रङ्गिन थालेको छ कुनै कुनै। एउटा यो टिपेर खाइहेर्नु नि त कस्तो छ। अलिअलि ए हो कि होइन, पुरै टर्रो। ल अब म यतातिर धेरै बसिनँ, अब जाडो जाडो जाडो, किनभने हावा चलिरहेछ, घाम चाहिँ डुब्नै डुब्नै लागेको छ यतातिर रातो भएर होइन। ल तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो चाहिँ कहाँबाट आउनु पर्यो तपाईँहरू भन्दाखेरि उदयपुरको सदरमुकाम गाईघाटमा आउनुहोस्। गाईघाटबाट टक्क कतातिर लाग्नुहोस् तपाईँहरू भन्दाखेरि दक्षिणतर्फ लाग्नुहोस् है। अनि त्यो बर्रखोला हुँदै हुँदै उकालो लाग्नुहोस्, अनि त्यसपछि पश्चिम भागतिर तपाईँहरू जानुपर्ने छ। अनि त्यहाँ गाईघाट आएपछि रौता भनेपछि जसले पनि चिनिहाल्छ। आउनुहोला, रमणीय ठाउँहरूको भ्रमण गर्नुहोला, तपाईँहरूलाई welcome छ जुन मेरो ठाउँमा, हाम्रो ठाउँमा। अनि अझ यता माथितिर चाहिँ ठुलो ठुलो नागी, ठुलो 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 डाँडाहरू छ है। अनि त्यही भएर यता आउनुहोला, अनि त्यसपछि आनन्द लिनुहोला है त साथीहरू। ल अब आजको त्यस्तै उस्तै हो। आजको भिडियो चाहिँ छोटो भिडियो बनाएको छु, के कस्तो लाग्छ अनि जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो, हेर्दै गर्नुहुन्छ, कुन कुन ठाउँबाट तपाईँहरूले चाहिँ हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, म चाहिँ यहाँबाट हो भनेर होइन। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ योगराज 9 भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला भन्दै आज चाहिँ अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिँदै यति भक्कु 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 के बातिर के बातिर चाहिँ धन्यवाद भन्दै हाल्नेलाई बाई। सेलामाथि पाचेको।